दर्शकबिन नमस्कार, तपाईलाई स्वागत छ नवीन किराँती फ्यामिली युट्युब च्यानलमा। यो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, मन पर्यो भने एक लाइक पनि गरिदिनु होला र जति पनि नयाँले हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु।
दर्शकबिन, यो चाहिँ किराँत गाउँ रे। अघि एकजना भाइले भनेको यो चाहिँ किराँत गाउँमा म आइपुगिराखेको छु। वरिपरि चाहिँ किराँत गाउँको दृश्य हो। अब म किराँत गाउँदेखि चाहिँ अब फर्किन लाग्दैछ उता जाँदैछ किराँत गाउँ घुमेर। यो धरानको वडा नम्बर 4 हो। 4 अन्तर्गत यो चाहिँ किराँत गाउँ रे। यहाँ राई बस्ती, राईहरू बस्तीहरू, राई लिम्बूहरूको बस्ती होला। त्यही भएर यसलाई चाहिँ किराँत बस्ती भनेको जस्तो लाग्यो मलाई। यता उतातिर उभिरै उभिएर छ, हरियाली पर्यावरणयुक्त ठाउँ रहेछ यो। मेरो विचारमा चाहिँ म त्यहाँ बस्दा बस्दा गरे थकाइ मेटेँ। अब त्यसपछि चाहिँ म अब तेर्सै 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 उता धरानको वडा नम्बर 14तिर लाग्छु। यसो यसो यो बाटो पनि मान्छेहरू चाहिँ फटाक फुटुक फटाक फुटुक हिँडिरहेको हुँदो रहेछ। चिटिक चिटिक सानो सानो टिनले बारेको घरहरू बनाइराखेको हुँदो रहेछ। यता चटक्क पारेको सानो तिनो सानो तिनो ठाउँहरू रहेछ। ल हेर्नुहोस्, यहाँ पनि एउटा सानो टिन छ। यहाँ माथितिर हेर्नुहोस् त मकैबारी, सानो मकैबारी, सानो सानो जुङ्गा निक्लेको मकैबारी। ल हेर्नुहोस् मकैबारी, ल मकैबारी, ल हेर्नुहोस् मकैबारी। ल म चाहिँ अहिले यो किराँत गाउँको सेरोफेरोमै छु दर्शकवृन्द। यतातिर रोड रहेछ, अब यतातिर म जान्छु। यता माथि त तरकारी बालीहरू माथि टन्नक्क लगाइराखेको रहेछ। यता चाहिँ अब यो रोड रहेछ, यता चाहिँ रोडै रोड रोडै रोड रोडै रोड। म चाहिँ अब उतातिर लाग्छु। यहाँ गाई भैँसीहरू पनि चराउने रहेछन्, भैँसीहरू रहेछ यहाँ। एकजना बहिनीले भैँसी चराउनु हुँदैछ यहाँनिर। चिटिक्क परेका सानातिना घरहरू चाहिँ रहेछन् यता। केराको खेती पनि रहेछ यता, सानोतिनो घरहरू पनि चिटिक्क चिटिक्क बनेका रहेछन् यतातिर। दर्शकवृन्द, पैदल यात्री चाहिँ हिँड्न चाहिँ पैदल चाहिँ साह्रै मजा हुँदो रहेछ यता। चट्ट हिँड्दै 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 आउनु। यता 14 नम्बर वडादेखि बुढा सुब्बाको छेउ भएर हिँड्दै हिँड्दै आउँदा पनि हुन्छ। यहाँ तल नभएर खैरेनी टारदेखि सट्ट निक्लिएर यसै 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 बसन्त टार हुँदै यो किराँत गाउँ हुँदै फेरि झुलुङ्गे पुल निक्लेर 14 नम्बर वार्ड झर्दै तल भानुचोक झर्दा पनि हुन्छ। सिमलको रुखले हेर्नुहोस्, त्यो तल सिमलको रुख देख्नुभयो, फुलेको रहेछ। अचेल माघ फागुनतिर फुल्दो रहेछ सिमलको रुख। ल म चाहिँ पारी झुलुङ्गे पुल छेउनेर आइपुग्नु लागेको छु। ल हेर्नुहोस्, एक झलक यो गाउँको हेर्नुहोस्। ल माघ महिनाको भएको हुनाले हरियाली त्यति छैन, फुस्रो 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 देखिँदैछ गाउँघरहरू। हेर्नुहोस्। ए म चाहिँ यही यतै परको बाटो हुँदै आएको दर्शक पनि, अघि यही बाटो हुँदै म चाहिँ अब 14 नम्बर छेउको झुलुङ्गे पुलनिर पो आइपुगिसकेपछि त हो दर्शक। म यता झुलुङ्गे पुलतिर नगएर चाहिँ यो टेम्पो हिँड्ने बाटोतिर जान्छु। तल हेर्नुहोस् दाउरा काट्दैछ, ठक ठक गर्दै आवाज आउँदैछ है त, छोड्यो अहिले आयो फेरि आवाज आयो। दर्शकबिन म चाहिँ तल खैरेनीटारदेखि यहाँ भित्र छिर्दै छिर्दै बसन्तार हुँदै अहिले किराँत टोल हुँदै चाहिँ म यहाँबाट सेउती खोलाको पुल लिएर आइपुग्न लागिसकेँ। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ, मन पऱ्यो भने एक लाइक गरिदिनु होला, नयाँले हेर्दै हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। मेरो घुमघाम चाहिँ आज यसै हुँदै हुँदै अब झुलुङ्गे पुल तरेर पारी बुढा सुब्बा हुँदै पिण्डेश्वरी हुँदै भानीचोकसम्मको हुन्छ दर्शकबिन। आजको यात्रा यो भिडियो हेर्दै गर्नुहोला। चरा कराउँदैछ, चिप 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 झप झप चिप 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 झप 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 चिप चिप गर्दै कराउँदैछ चराहरू। यो झुलुङ्गे पुलमा पनि मान्छेहरू थुप्रै थुप्रै आउँछ दर्शकबिन। झुलुङ्गे पुलमा घुम्न, झुलुङ्गे पुलमा चढेर सेल्फी खिच्न, टिकटक बनाउन, घुम्न आउँछ। यस्तो गाउँघर घुम्दाखेरि पनि आनन्द आउँछ दर्शकबिन। मलाई चाहिँ आनन्द आउने हुनाले चाहिँ म चाहिँ घुमघाम गर्छु। यस्तो गाउँघर डुल्दाखेरि सुनसान एकान्त हुन्छ, त्यही भएर चाहिँ मलाई चाहिँ रमाइलो लाग्छ। त्यही भएर म कहिलेकाहीँ कहिलेकाहीँ शनिबार चाहिँ म यसरी डुल्ने घुम्ने गर्छु दर्शकबिन। यही डुलेको घुमेको भिडियो बनाएर तपाईँहरूलाई पनि कहिलेकाहीँ देखाउने गर्छु म। पारी हेर्नुहोस् बिजयपुरको जङ्गल देख्दै हुन्छ। तपाईँहरूलाई आजभन्दा अगाडि पनि मैले झोलुङ्गे पुलको भिडियो बनाएर देखाइसकेको छु दर्शकबिन। आज चाहिँ तलको त्यो झुलुङ्गे पुलतिर जाँदिनँ म, यो गाडी हिँड्ने टेम्पो हिँड्ने बाटो भएर पारीतिर निक्लिन्छु म दर्शकबिन। अस्ति चाहिँ म तल पारीपट्टिबाट आएको थिएँ, अनि तल झुलुङ्गे पुल तरेर यो वारीसम्म आएको थिएँ भने म त्यो झुलुङ्गे पुलपट्टि चाहिँ जाँदिनँ आज। आज यो माथि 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 बाटो भएर सेउती तल सेउतीको बगरमा पारी निक्लेर पारी तरेर सट्ट भएर उता निक्लिन्छु। ल हेर्नुहोस् है, सटक्क घुम्ती छिरेर यता आयो। ल हेर्नुहोस् है, ल हेर्नुहोस् सेउतीको बगर देख्यो पारी पारी पारी। ल हेर्नुहोस्, ल हेर्नुहोस्, हिउँदो महिना भएको कारणले हरियाली नभएर फुस्रो देखिन्छ। देख्नुभयो त है, पारी पुल पारीपट्टि ओ पुलमा मान्छे त्यत्तिकै छ, पुलमा टिकटक बनाउने मान्छेहरू टन्नै छ तल पुलमा। क्वाक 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 गर्दै चरा कराउँदैछ, क्वाक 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 क्वाक। सेउतीको बगर हेर्नुहोस् है, यो सेउती अब बर्खामा चाहिँ कत्रो बगेर आउँछ भने अझ छैन, पानी थोपै छैन। सेउती खोला पारिपट्टिको गाउँघर हेर्नुहोस् न, यता पनि हेर्नुहोस् ल। दर्शकहरू म चाहिँ किराँत टोलदेखि चाहिँ किराँत गाउँदेखि चाहिँ अलि वल्लो छेउमा आइपुगिसकेँ। म चाहिँ त सेउती खोला छेउतिर हुँदै छेउतिर आइपुग्नु लागि पारी मेरो ब्याकग्राउन्डमा देखेको सेउती खोला तरेर म यता पारी यसो यता पारीतिर जान्छु। म यता पारी छ नि यता गाउँतिर जान्छु। म चाहिँ यो डाँडामा ठ्याक्कै सेउती खोलाको माथि झुलुङ्गे पुलको माथिबाट छु दर्शकबिन। यता नि रमाइलो हुन्छ, एकदम रमाइलो हुन्छ, आनन्द हुन्छ, सुनसान छ। त्यही भएर म यसो घुम्न आउँछु। पारी पुल झुलुङ्गे पुलमा चाहिँ टिकटक बनाउनेहरूको यत्तिकै भिडभाड लागिरहेको छ। अब म यतातिर जान्छु दर्शकहरू, मेरो भिडियो चाहिँ हेर्दै गर्नु होला है त। ल आहा, यहाँ शीतल चिसो ठाउँ रहेछ। यता चाहिँ घामले त्यति नभेट्ने भएको हुनाले चिसो रहेछ यहाँ। ल हेर्नुहोस्, झुलुङ्गे पुलमा टिकटक बनाउने मानिसहरू देख्दै हुन्छ। ल हेर्नुहोस्, पछाडि मोटर बाइकहरू आइरहेको छ, ठङ ठङ गर्दा आइरहेको छ दर्शकहरू। बर्खा मासमा चाहिँ यता आउन सम्भव छैन, पैदल हिँडेर मात्रै तल झुलुङ्गे पुलबाट यता आउन सकिन्छ। यहाँ चाहिँ पुल लगायो भने मात्रै हुन्छ। यतासम्म आउनको लागि चाहिँ गाडीबाट आउनको लागि चाहिँ तल पछि खैरेनी टार छेउको सेउती पुलदेखि मात्रै सम्भव हुन्छ दर्शकबिन। पछि चाहिँ वारीको वारी पारीको पारी कि पैदल हिँडेर तल अघि मैले देखेको झुलुङ्गे पुलबाट आउनु पर्यो, नत्र गाडीमा आउनु पर्यो भने चाहिँ उतै तलबाट खैरेनी टारको बाटो भएर यता आउन सकिन्छ दर्शकबिन। यो सेउती खोला पारिपट्टि धरानको 14 नम्बर वार्ड पऱ्यो भने यता चाहिँ वडा नम्बर 4। यो वडा नम्बर 4 को चाहिँ माथि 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 पहाड देखिँदैछ नि दर्शकबिन, त अहिले देखिँदैन, अलिअलि यो तुवालेले पुरै छलेको छ, त्यहाँसम्म हो। अस्ति नै म गएको थिएँ नि तेलनपुन हाड स्कुलमा, हौ त्यहाँसम्म हो। भेटार हुँदै नाम्ची हुँदै जानुपर्छ। अहिले चाहिँ खोला नभएको हुनाले टेम्पो, मोटर बाइक, स्कुटीहरूलाई सजिलो छ पारी धरानको 14 नम्बर जानको लागि। ऊ तल एकजना दाजु दिदी जाँदै हुन्छ तल। यो माथिल्लो गाउँबाट पनि मोटर बाइकहरू आउँदो रहेछ दर्शकबिन। अहिले बर्खाको हिउँदको बेलामा चाहिँ बर्खामा चाहिँ जानु सक्दैन, माथितिरबाट गएको आएको स्कुटी रहेछ। कुन गाउँदेखि धरान बजार जाँदैछ, बगरको किनारै किनारै उपारी हेर्नुहोस् त। अब यो बुढा सुम्पासम्म निक्लेर त्यहाँदेखि चाहिँ अब घर जान्छ। सेउती खोलाको बगर है यो दर्शकबिन, चाहिँ सेउती खोलाको बगर स्कुटी रहेछ त्यो, पारी जाँदैछ। सुनसान एकान्त मरुभूमि जस्तै बगरै बगरलाई हेर्नुहोस् है, सेउती खोलाको बगर यो हेर्नुहोस्। साउन भदौमा चाहिँ कत्रो भेल बगेको हुन्छ भने अहिले चाहिँ सुक्खा छ, यो मरुभूमि जस्तै ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गा छ मात्र छ यो सेउती खोला। यस्तो छ यो सेउती खोला चाहिँ तल कहाँ पुग्छ भने बक्लौरी तरहराको छेउ हुँदै बक्लौरी हुँदै उता तराईतिर गएको छ यो सेउती खोला चाहिँ। पछि चाहिँ यहाँ चाहिँ कत्रो बाढी आउँछ भने माथि शिवझट्टादेखि माथि हुँदै हुँदै शिवझट्टाको माथिल्लो शिरदेखि माथि नाम्चीको यता ओल्लोपट्टिबाट आउँछ यो खोला चाहिँ। त्यहाँ यसको शिर त्यहाँ छ, त्यहाँदेखि टट्ट बगेर आउँछ। अहिले हेर्नु त, अहिले त केही छैन, बगर मात्रै छ यस्तै। ल हेर्नुहोस्, यही बगरको छेउमा चाहिँ उभिएर तपाईँहरूलाई देखाउँदैछु वरिपरि। ल हेर्नुहोस्, देख्नुभयो? ल हेर्नुहोस्, दर्शकबिन, पहिले पहिलेका मानिसहरू चाहिँ माथि हिमाल पहाडदेखि मधेस तराईतिर झर्नु पर्दाखेरि यस्तै खोलाको गरतिर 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 भएर झर्ने गर्थे। अहिले चाहिँ खोलाको गरतिर गरतिर मान्छेहरू चाहिँ हिँड्न छोडिसकेको छ, किनभने पहाड हिमालसम्म गाडीको बाटोहरू पुगिसकेको छ, त्यही भएर अब चाहिँ धेरै कम छ। यो सेउती खोलाको बगरमा पनि पहिले चाहिँ माथि पहाडदेखि झर्ने मान्छेहरू यो बगरै बगर बगर भएर चाहिँ तराईतिर झर्ने गर्थ्यो। अहिले चाहिँ त्यस्तो छैन, विभिन्न ठाउँमा बाटो भएको हुनाले यस्तो गरतिरहरूमा मान्छे बस्दैन। यो वरिपरिको गरतिरको मान्छेहरूको मात्रै अहिले चाहिँ हिँड्नु गर्छ, नभए चाहिँ पहिलेदेखि हिमाल पहाडदेखिको मान्छे चाहिँ खोलाको गरतिरै गरतिर गरतिरै गरतिर भएर आएर चाहिँ मधेस तराईतिर पस्ने, इन्डियातिर जाने काम गर्थ्यो अरे पहिले पहिलेको मानिसहरू। अहिले चाहिँ त्यस्तोहरू चाहिँ अहिले चाहिँ छँदै छैन भन्दा पनि हुन्छ। विभिन्न बाटोहरू गाडीको बाटो भएको हुनाले गाडीको बाटोबाट झर्ने गर्छ। त्यसकारण अहिले चाहिँ यस्तो खोलाको गरतिरको बाटोहरू सब ओझेलमा परिसक्यो। अब अचेलको केटाकेटीहरूलाई भन्दाखेरि त्यो चाहिँ कथा जस्तो लाग्छ उनीहरूलाई। अहिले छैन त्यस्तो, खोलाको गरतिर बाटै मान्छे हिँड्दै हिँड्दैन। अहिले छेउछाउको खोलाको गरतिरको छेउछाउको बस्तीहरूको मान्छेहरू मात्रै हिँड्छ अलिअलि। अब अहिले हिँड्ने हिँड्दैन दर्शकहरू। यो चाहिँ सेउती खोला हो, धरानको पूर्वपट्टि रहेको सेउती खोलाको घरतिर हो है दर्शकहरू।